हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, हुवावे कम्पनीले आफ्नो दुईवटा मोबाइललाई अलरेडी लन्च गरिसकेको छ, जुन रहेको छ हुवावे P30 र हुवावे P30 Pro। र साथीहरू, आज हामी यसको कन्फिगरेसनको बारेमा कुरा गर्न गइरहेका छौँ। So without delay, let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावे कम्पनीले आफ्नो दुईवटा मोबाइललाई अलरेडी लन्च गरिसकेको छ र हामीले यो दुईवटै मोबाइललाई चाहिँ एकदमै राम्रो कन्फिगरेसन देख्न सक्नेछौँ। साथीहरू, स्पेसली यिनीहरूको डिस्प्ले एकदमै राम्रो रहेको छ, जुन चाहिँ ओलेड डिस्प्ले उनीहरूले युज गरेका छन् भनेपछि यसो गरी यसको चाहिँ पर्फर्मेन्स एकदमै हाई पर्फर्मेन्स रहेको छ। यसै गरी चाहिँ हामीले यदि क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यिनीहरूको चाहिँ क्यामेरा छ, एकदमै राम्रो क्यामेरा रहेको छ। र साथीहरू, यो दुईवटै मोबाइल चाहिँ IP68 certified छन्, त्यो भन्नुको मतलब चाहिँ वाटर र डस्ट प्रुफ रहेका छन्। हुवावे P30 को यदि हामीले चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने हामीले चाहिँ 6.1 इन्चको OLED plus full HD display हामीले देख्न सक्नेछौँ भनेपछि यसमा पनि नोच रहेको छ, जुनलाई चाहिँ हुवावेले चाहिँ ड्यू ड्रप नोच नाम दिएको छ। किरण 980 प्रोसेसरको साथमा हामीले चाहिँ हुवावे P30 को चाहिँ 6 GB RAM देख्न सक्नेछौँ भनेपछि यसै गरी यसको चाहिँ इन्टरनल स्टोरेज चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ 128, 256 र 512 GB को रहेको छ भनेपछि यसै गरी हामीले सजिलो तरिकाले चाहिँ 512 GB सम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ। र हुवावे P30 र हुवावे P30 प्रोमा चाहिँ यिनीहरूले चाहिँ SD कार्डको ठाउँमा चाहिँ नानो SD कार्डलाई राखेका छन् भनेपछि नानो SD कार्डको स्लटलाई चाहिँ उनीहरूले युज गरेका छन् र हामीलाई चाहिँ नानो SD card मात्रै युज गरेर हामीले चाहिँ आफ्नो स्टोरेजलाई बढाउन सक्नेछौँ। हुवावे P30 को यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 3650 mAh को ब्याट्री रहेको छ भनेपछि त्यो ब्याट्री चाहिँ 25 वाटको सुपर चार्जलाई सपोर्ट गर्नेछ। हजुर साथीहरू, हामीले चाहिँ out of the box 25 वाटको सुपर चार्ज पनि देख्न पाउनेछौँ। हुवावे P30 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 40 प्लस 16 प्लस 8 मेगा पिक्सलको हामीले तिनवटा क्यामेरा चाहिँ पछाडिपट्टि देख्न सक्नेछौँ भनेपछि यसै गरी यिनीहरूको सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको रहेको छ। र साथीहरू, जुन चाहिँ यिनीहरूको चाहिँ पछाडिको 8 मेगा पिक्सलको क्यामेरा छ, त्यो क्यामेराले चाहिँ 3x optical जुमलाई चाहिँ सपोर्ट गर्छ। यदि हामीले चाहिँ यसलाई चाहिँ डिजिटल जुममा चाहिँ हामीले कन्भर्ट गर्ने हो भने 30x digital zoom रहेको छ। हुवावे P30 मा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्टको साथमा हामीले चाहिँ out of the box Android 9.0 लाई देख्न सक्नेछौँ, जुन चाहिँ उनीहरूको EMUI 9 रहेको छ। यसै गरी साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने यसलाई चाहिँ युरोपमा चाहिँ 6 GB RAM र 128 GB रोम भएको मोबाइललाई 799 युरोमा चाहिँ लन्च गरेका छन्। साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस् र तपाईँले यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्न सक्नुहुनेछ। र मोबाइलको बारेमा विभिन्न कन्फिगरेसनहरूको बारेमा तपाईँ पनि थाहा पाउन चाहनुहुन्छ भने हाम्रो टेक नेप्स युट्युब च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।